देख्न सक्नुहुन्छ हाम्रो ग्रुप मिलिरहेको छ यहाँ चाहिँ टपमा। यहाँ झन्डा पनि छ नेपालको होइन। कन्याम भन्ने ठाउँमा आएको छौँ। देख्न सक्नुहुन्छ यस्तो राम्रो छ। माथि चाहिँ पाथिभरा सेकेन्ड पाथिभरा मन्दिर हुनुहुन्छ।
ल,
साथीहरू, मैले चाहिँ आज
कहाँ बसेर अहिले जाम जामको हालत मान्छेहरूको।
कस्तो टेन्सन परे।
गाडी पनि
हेलो, गुड मर्निङ एभ्रिवान, सबैजना मेरो नमस्ते। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। र तपाईँहरू के गर्दै हुनुहुन्छ? खाजा नास्ता भयो कि नै? हाम्रो चाहिँ खाजा नास्ता भएर पनि आज छिटो छिटो रेडी भएर हामी चाहिँ इलाम आएको छ। यतिखेर चाहिँ मौसम यस्तो छ कि सफा छैन, अब क्लिन हुँदैछ हुन त। आजको भ्लग चाहिँ इलामको बारेमै हुनेछ। हाम्रो रुम चाहिँ पछाडि थियो, अनिखेरि अहिले त्यहाँदेखि आइसक्यो हामी चाहिँ अहिले, किनकि अब बिहान छिटो छिटो गर्ने भन्ने कुरो थियो, अनि छिटो छिटो फिनिस भयो अनि आइयो। त्यही हो गाइज, अब हेर्दै जाऊँ अब के के हुन्छ है अगाडि अगाडि। अब हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम हुन लागेको छ। यहाँ सेट मिल्दैछ अहिले चाहिँ। यही हो इलाम गाइज, देख्न सक्नुहुन्छ। वा, यहाँ चाहिँ खेल खेल्ने ठाउँ रहेछ। भ्यू त एकदम राम्रो आउँछ कि। अनि अहिले चाहिँ अलि मौसम पनि खासै सफा छैन नि त, अनि अब क्लिन हुँदैछ हुन त, बिहानको टाइम भएर होला। त्यही हो, चिया चाहिँ हो रहेछ कि यस्तो हुँदो रहेछ
होइन, फोटो खिचाउँछ चिया
सरहरू। ए अब हाम्रो ग्रुप चाहिँ लामो छ नि त, यत्रो धेरैजना छ, सबैजना अब हाम्रो ग्रुपमा निक्लिँदैछ हाम्रो सरहरू यस्तो।
बस्नै बस्ने एक मिनट, एक मिनट।
ल के मैले यहाँ हेर्दैछु,
पहिला फोटो खिचौँ, त्यसपछि जता जाने। बस्नु त खिच्नलाई तपाईँहरूले आफ्नो खिच्नलाई मजाले समय दिइन्छ, नआत्तिनुहोस् त्यसको लागि। ल यसो अगाडि हुने बस्नु है, यसको पछाडि जानु अलिकति।
यस्तो राम्रो छ, चिसो भने चिसो छ। अब आफ्नो केयर चाहिँ गरिहाल्नु पर्यो।
अलिक पर जानु दिदी।
त्यही हो, जाडो चाहिँ जाडो नै हुने ठाउँ हो यो, किनकि इलाम भनेको जाडो हुने ठाउँ नै हो हुन त। यस्तो राम्रो देखिरहेछ। हाम्रो ग्रुप मिलिरहेको छ यहाँ चाहिँ। छिटो छिटो मिला भन्ने।
अगाडिका बस्नु होला है, अगाडिका बस्नु होला है। यसभन्दा पछाडिको लाइनमा जानु त अरू
यसपछिको लाइनमा
पछाडि यहाँ हाम्रो सेट हुँदैछ है साथीहरू।
आउँछु। ल
मिलेर जाऊँ त, मिलेर जाऊँ त।
वा, कति राम्रो देखिएको के सबैजना।
बस्ने बस्ने,
अगाडिका बस्नु है,
हो त्यो लाइनमा त्यहाँ बस्नु, त्यहीँ बस्नु दिदी, त्यहीँ बस्नु, बस्नु यहाँ।
सबैजना बसेर कि उठेर हो? बसेर
अलि
मिल्दैछ, मिल्दैछ हाम्रो चाहिँ।
ल त सेट भइहालौँ त पहिला।
आफै आफै मिल्नु न। अब खिच्ने मान्छे चाहिँ वहीँ तल जानुपर्छ होला सायद, यति लामो छ।
फोटो आउनु त
अब यहाँबाट आउँदैन।
होइन,
अहिले चाहिँ यतिको भइरह हाम्रो ग्रुप चाहिँ यहाँ मिल्दैछ मिल्दैछ अहिलेसम्म। ल देख्न सक्नुहुन्छ यति लामो लाइन भइरहेको छ। सटट्ट तल तलको त बस्नुपर्छ होला है, तल तलको बस्नुपर्छ।
भाइ माथि जानु, माथि माथि लाइन मिलाउनु त।
अगाडिका बस्नुहुन्छ, तर ग्याप धेरै नराखिदिनु है। ग्याप धेरै भयो भने ऊ हुन्छ कि लामो हुन्छ।
ठ्याक्क ठ्याक्क टाँसिएर बस्छौँ कि
अब म चाहिँ अब यहाँ जाँदैछु गाइज, हेर्नु। अब यहाँहरूको ग्रुप चाहिँ हाम्रो ग्रुप फेरि ठुलो छ नि त, त्यही भएर अलिक तल जानुपर्ने भयो। अब के के लाने छ्या।
साथीहरू हेरौँ न, अहिले यस्तो राम्रो ठाउँमा आएको छ हामी। टपमा यहाँ झन्डा पनि छ नेपालको होइन। ठ्याक्क यहाँ माथि आएको छौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ एकदमै राम्रो छ। अनि यहाँबाट चाहिँ हल्का उकालोमा उकालो चढेर अनि आउनुपर्ने रहेछ। यस्तो छ, कति रमाइलो। ल हेर्नु, सबैजना आउनु होला भन्न चाहन्छु म भने, किनभने आफूले राम्रो भएको ठाउँमा चाहिँ अरू पनि आउनु अनि रमाइलो गर्नुहुनेछ, आफ्नो मनलाई हल्का हुनेछ हुन्छ नि त, अर्कै फिल हुन्छ नि, रमाइलो फिल हुन्छ, त्यो होस् भन्ने चाहन्छु। त्यही भएर मलाई पनि त्यस्तै भयो र तपाईँहरूलाई पनि हुनेछ भन्दै तपाईँहरू पनि आउन मैले सजेस्ट गरेँ, किनकि यो चाहिँ आउनुपर्ने ठाउँ रहेछ कि। ल हेर्नु पछाडिको ब्याकग्राउन्ड, वा ओ यति राम्रो छ नि होइन। यो भाइ बहिनीहरू उहाँ छ मेरो चाहिँ, उनीहरू अरू त कता कता गयो त्यो त थाहा भएन हामीलाई, हामी चाहिँ यता आएको है। ल दामी छ ल,
भिडियो होइन, एउटा फोटो खिच्नु त यता।
वाउ। अहिले चाहिँ हामी कन्याम भन्ने ठाउँमा आएको छौँ। देख्न सक्नुहुन्छ यस्तो राम्रो छ। अनि हाम्रो बहिनीहरू यहाँ छन्, अनि भिनाजुहरू, भाइ। यहाँ चाहिँ के अरे नामै बिर्सेँ। यता चाहिँ चियाबारीमा अनि कन्याम जति जे भए पनि मैले चाहिँ उहाँहरूलाई नेगेटिभ हिसाबले नराम्रो तरिकाले भनेको होइन है, मैले नराम्रो तरिकाले भनेको होइन है, यसो हाँसो हो कि होइन र साथीहरू, केही हुन्न भन्दै आज चाहिँ यही छौँ। अब जान लाग्यो काँकडभिट्टा है, अब जाने, अब चाहिँ काँकडभिट्टा लैजानुहुन्छ यहाँ गुरुहरूले। अनि यता घरहरूको डिजाइन चाहिँ मलाई मन पर्यो, उहाँ देख्न सक्नुहुन्छ, हेरौँ। अनि हामी चाहिँ त्यहाँदेखि आएको है, उहाँदेखि आएको थियौँ। अनि यहाँ हाम्रो हिरोइन दिदी अनि यहाँ हो, यहाँदेखि आएको हामी चाहिँ। अनि त यो डाँडादेखि परै गएको थियो हाम्रो बास चाहिँ, हामी त्यता बसेका थियौँ हामी। रमाइलो छ जे होस्, यहाँ चाहिँ फोटोहरू खिच्ने ठाउँ, फोटोहरू बनाउने ठाउँ पनि रहेछ। यहाँ चाहिँ पुरा टिकटक बनाउन मिल्ने खाले रहेछ चियाबारीमा। भन्दै आजलाई चाहिँ अब यहाँको चाहिँ यति नै हुन्छ होला भिडियो सायद। अब चाहिँ हामी यहाँबाट काँकडभिट्टा हिँड्न लागेको छौँ। काँकडभिट्टा अब जान लागेको गाइस हेर्नु अब यस्तो छ गाडी हाम्रो। दामी दामी, हेलो खै, हेलो खै। हो,
चलो।
यहाँ माथि चाहिँ पाथिभरा सेकेन्ड पाथिभरा मन्दिर हुनुहुने रहेछ। अनि यहाँदेखि
सबसे ठुलो कहाँ हो?
मेन ताप्लेजुङ हो, यो दोस्रो हो।
दोस्रो यहाँ रहेछ।
जाम।
जय माता दी। समस्त आदरणीय भक्तजन महानुभावहरू, चार तथा साइकिल धेरै टाढाबाट आउनु भएको छ। बिदर, कर्नाटक, भारतबाट मल्लिकार्जुन सङ्ग्राम मिलेजी हुनुहुन्छ। उहाँले समस्त परिवारको
लर्किन्छ है,
सरको झुका के आया।
निस्कँदा ठिक हुन्छ, झर्दा फेरि लर्कियो भने सिधै गइहाल्छ।
केही हुन्न, गाडीमा पाइन्छ।
त्यो पुग्यो त हुन्छ कि त्यो पनि पुगिन्छ।
एकैचोटि 2 मिनट आइन्छ भन त यार।
यहाँ हामीलाई 1.5 घन्टा भने तपाईँलाई त 2 मिनट भने रहेछ।
त 2 मिनट हो।
हामीलाई 2 मिनट है भनेको। तपाईँहरू 1.5 घन्टा भनेको थिएँ।
हामीलाई 1.5 घन्टा, हामीलाई त अब गाडी खाइन्न।
2 मिनट आएको चाहिँ त्यति
खाइन्न अब त।
तपाईँहरूको गाडी पुर्नका लागि हामीलाई पठाएको कि जबरजस्ती। त्यही त, अनि उहाँहरूलाई
लर्किन्छ है,
सरको झुका के आया।
निस्कँदा ठिक हुन्छ, झर्दा फेरि लर्कियो भने सिधै गइहाल्छ।
केही हुन्न, गाडीमा पाइन्छ।
त्यो पुग्यो त हुन्छ कि त्यो पनि पुगिन्छ।
एकैचोटि 2 मिनट आइन्छ भन त यार।
यहाँ हामीलाई 1.5 घन्टा भने तपाईँलाई त 2 मिनट भने रहेछ।
त 2 मिनट हो।
हामीलाई 2 मिनट है भनेको। तपाईँहरू 1.5 घन्टा भनेको थिएँ।
हामीलाई 1.5 घन्टा, हामीलाई त अब गाडी खाइन्न।
2 मिनट आएको चाहिँ त्यति नै।
खाइन्न अब त।
तपाईँहरूको गाडी पुर्नका लागि हामीलाई पठाएको कि जबरजस्ती। त्यही त, अनि उहाँहरूलाई
चाहिँ।
डेढ घन्टा एक घन्टा लाग्छ कि।
म त लास्टसम्म यस्तै हो। ओ कान्छा यता सुन त। चिम भनेको त यति माथि।
अहिले चाहिँ हामी काँकडभिट्टा जाम जाम। यो चाहिँ बस पार्क।
ल्यान्डिङ हुन्छ क्या, ल्यान्डिङ ल्यान्डिङ।
यताबाट पनि ढोका रहेछ त, अनि कताबाट खोल्नु ढोका?
सबैले झर्नु त मैले लिएर जान्छु।
ड्राइभरहरू के दुईटा
हामी त पुरा बेला बेलामा हामीले चलाइन्छ नि।
यस्तो यो ढोकाबाट झर्छ देख।
को हो र?
हाम्रो साली नानी।
हामी साली परिन्छ के। हजुर फेरि नमस्ते।
नमस्ते, म सेम गाडीको आधार नम्बर हो क्या।
ए खोइ कता खा? अहिले चाहिँ हामी यो बस पार्कमा आएर अब खाना खाने हो। अनि त्यताबाट काँकडभिट्टाको बोर्डर।
अनि आउँछ गाडी त।
यहाँ फेरि युट्युब बनाइदिइरहेको मैले। ए आयो फेरि असली पापा। डन डन आयो, डन अर्को डन आयो। ओ खलासीहरू झर त पहिला।
अर्को खलासी एउटा नम्बर 1 खलासी।
ए एउटा खलासी, हाम्रो खलासीहरू यहाँ यिनीहरूको युट्युब।
अहिले चाहिँ हामी नारायणघाटको एयरपोर्टमा आइसकेका छौँ। हामी हिजो 4:30 बजेतिर उहाँदेखि इलामदेखि हिँडेको, 4 बजे हिँडेर अनि फेरि
हेलो गाइस,
अहिले फेरि बिहानको कति बजे बिहान 6-7 बजे होला, 7 बजे बल्ल यहाँ आछौँ हामी नारायणघाट।
अनि चाहिँ हामी स्लाइड नेपालको झन्डा।
परेन यता जाममा परिदियो कि नपरेर हेर्दै जाम। गाइस
ओ सानो मान्छे के त बिस्कुट खाइए।
यहाँ चाहिँ पुरा जाम लागेछ पानी आएको कारण। हामी चाहिँ अब के गर्ने के गर्ने भनेर यहाँ हामी लुडो खेल्दैछौँ गाइस। मैले जितिर म चाहिँ येलो कलर हेर्नु, मेरो गोटी कहाँ कहाँ हेरेर देख्न सक्नुहुन्छ ल हेर्नु।
को छ लास्टमा त थाहा।
यहाँ हार हुनेमा एकछिन यहाँ बिराजु त
एकछिन
पढाएको
लास्ट डे हो, लास्ट डे हो।
यहाँ चाहिँ मानेको त गोटीलाई
खाता नखुलाएर त
म छु है हाइएस्ट यहाँ हो कि नै
खुलाएर के
खाता खुलाएर हिँडाल्न पाइन्छ के जता अगाडि जान पाइने।
भनौँ, सबैजनाले हो भनौँ यहाँ। त्यो चाहिँ छुनिन पाएन नि। ए म कता जाउँ ल हेर्नुहोस् गाइस मेरो कति। अब यहाँ हार हुनेमा अब को कुनको हात।
फाइनल्ली गाइज म
ए म त पछाडि हटे चाहिँ मानिरहेको हाम्रो गाडी त हो, यो अगाडि जाँदा रहेछ।
ओए
के हो?
भयो खेला भाइ यहाँ।
हो
ए को भित्र
शिक्षा है अन्त तपाईँ त फायर हुनुभयो है।
पहेँलो कहाँ उड्यो? पहेँलो कहाँ गयो यहाँको?
शिक्षा खा क्या तपाईँ हिँडाल्नु त रोजी मेरै अगाडि लाग्नुहोस्।
ए कोइलो कहाँ छ अरे? म उहाँ सेपमा गएर बस्यो नि।
होइन पसेको त आफ्नो
ल है साथीहरू, मैले चाहिँ आज
कहाँ बसेर अरे?
महिनाको 5000 तल यसको दिन्छ हेर्नु त साथीहरू, यस्तो काम गर्दा यति जम्मा। ल हेर्नु है म कसरी काम गर्छु।
परेको वर्षाजना
तिनी मान्छे उहाँ आऊ त देखाउनु त उता। तिनी मान्छे उहाँ आऊ। यहाँ सफा गरेको हल्का।
ए धुलो नउडाउ।
ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जाम लागेर हामी लुडो खेल्दा खेल्दा अझैसम्म 30 मिनट जति भयो। हाम्रो गेम अझैसम्म कसैले सफल पार्न सकेन। बल्ल यति सरेका छौँ हामी, धेरै त होइन। जाम लागेछ गाइस, त्यस्तै हो जिन्दगी। खाना ल्याइदिने कोही हुनुहुन्छ अनि आउनु होला खाना ल्याइदिएर। मलाई भोक लागेछ, मलाई भोक लाग्यो गाइस।
प्रकाश कताको भनेर कस्तो टेन्सन।
जाम जामको हालत मान्छेहरूको।
यहाँ कस्तो टेन्सन परे छ
त्यसै गाडी पनि देखाउनु न।
हो त फेरि। अब यहाँ कहिले हो जाने घर हेर त, कति
कति दिनको भ्रमण अरे?
5 दिन
आजसम्मको हो कि लास्ट त पुरा
5 दिन पुरै
माथिको
28सम्म
उता भित्र
पिर पर्यो।
अहिले चाहिँ हामी बुटोल आएर अब झर्न लागेको छौँ। अलिकति झरिसक्नुभयो, अब अलिकति मात्र बाँकी छ साथीहरू। ल हेर्नुहोस् यो
पानी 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 दे दो।
बहिनी बिराजु बच्ची र म यहाँ,
यति टाढो तिमी
बिराजु यहाँ।
No. Sit down.
No
ओइ के को झगडा हो तिमीहरूको? अब चाहिँ हामी आइसकेका छौँ। अब गएर
यही त नि म आउने यार, कस्तो भुल्छु है मैले।
खासै सुतेन, कति निद्रा लाग्यो अरे, हामी सुतेकै छैन खासै। के हो यो रिम रिम आउँछ फेरि
सुतेको सुतेको त्यही सुतेन भन्छ।
ओपन ढक्कन
म घुम्ने
सिसैको गोलीमा के भन्छ त?
कसरी खानु? गाडी चल्छ। ए गाडी न तर हाम्रो साइकल
जाउ त प्रकाश, जानु त बिराजुमा सर गएर आइदिनु त पछाडि।
म जाँदैन, मोटो जाऊ, म यहाँ तारेन।
जानु तपाईँ उयो परैसम्म गएर।
ए यिनीहरू त ल हेलो गाइज भन्नु पऱ्यो सबलाई। ल यहीँबाट भेटिन्छ सबलाई।
बाह्य सबैलाई होइन?
रमाइलो आनन्द लानुभयो, ल्याउनु भयो।
भयो, सबैले राम्रो भनिसक्यो।
कति राम्रा राम्रो हेर्दै।
सरलाई इन्टरभ्यू। भाइ र बहिनी पनि फ्रेस भइसक्यो, हामी रुममा पनि आइसक्यो, चिनिसक्नु भयो होला साथीहरूले। अनि त्यही हो, बिचबिचमा बाटोहरूमा रमाइलो भयो। भ्रमण कार्यक्रम आजको दिन चाहिँ लास्ट दिन थियो, जाममा पनि पर्यो नि त। त्यसपछि हामी सरासर आएर अनि यहाँ आउँदा 4 बजेको थियो आयो। यिनीहरू फ्रेस पनि भइसकेको छ, म चाहिँ अब हुँदैछु। हामी चाहिँ सबै गरेर 11वटा जिल्लामा गएका थियौँ। 11 जिल्लामा पुगेर पनि फर्केर आइसकियो। अनि झापा लास्ट हो त्यो इलाम, अनि त्यहाँ पुगेर हामी फर्किसकेका छौँ। एकदम रमाइलो भयो मेरो लागि चाहिँ। तपाईँहरूलाई पनि सकेसम्मको देखाउने प्रयास गरेर भिडियोहरू पनि लामो लामो भयो मेरो भ्लग चाहिँ। छोटो बनाउँछु भन्दा पनि खै गराउँदा गराउँदै होइन बिहानदेखि साँझसम्मको धेरै लामो भयो। अब चाहिँ सर्ट बनाउन खोज्छु भन्दा पनि खै मैले चाहिँ नदोरेको हो कि के हो, त्यो के भइरहेछ थाहा छैन। बनाउने प्रयास छु, अब नयाँ नयाँ हो नि त, त्यही भएर भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहेँ। सबैजनाले हेरेर साथ दिनुहोला र हजुरहरूलाई जस्तो लाग्छ उस्तै कमेन्ट गरिदिनु होला। र हजुरको कमेन्ट अनुसार मैले चाहिँ केही सुधार्नुपर्ने कुराहरू पनि सुधारेर अझै राम्रो राम्रो भिडियोहरू बनाउन प्रोत्साहन गर्नुहुनेछ भन्ने आशा राखेकी छु। त्यही हो, अब आगामी दिनहरूमा पनि मेरो भिडियोहरू हेर्दै गर्नुहोला भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहेँ। Bye bye, take care, love you all.